हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छ।
तिम्रा भगवानलाई हाम्रा जैदुजीले के के समेत भन्न भ्याएछन्।
हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएन। नेता र जोकरहरू बीचको भिन्नता यस्तै संकटको बेला देखिन्छ। दर्शकवृन्द,
आमा हो, अब जैदुजीको हालत के हुने होला? यो हर्केको सेनाले हाम्रो जैदुजीको हालत के गराउने होला?
रुबिना खातुन भन्ने एक अराजक कार्यकर्ता हर्ककै रहेछन्। उनको हरकत विरुद्ध नेपालको सिंगो मुस्लिम समुदायले कारवाहीको माग गरेको सुनियो, तर हर्कले आफ्नो पार्टीकी खराब कार्यकर्तालाई कारवाही गरे भनेर बोलेको सुनिएन। हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो। पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो। वाद, नीति र सिद्धान्त भनेको हर्कवाद हो।
होइन, कस्तो खालको विश्लेषण हो भनेको यो हर्केको बारेमा?
हाम्रो देशमा धार्मिक द्वन्द्व अबदेखि हुनु हुँदैन है। हामी सबै।
हो नि गृहमन्त्रीज्यू, नेपाल चार जात 36 वर्णको फुलबारी हो। सबै जात जाति भाषाभाषी धर्मका मान्छेहरू मिलेर बस्नुपर्छ, एकअर्कालाई प्रेम गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अनुशासनमा रहनुपर्छ। त्यसै हो त नेपाल सुन्दर शान्त विशाल भनेको। देश सानो होला तर यहाँको भाइचारा, यहाँको कल्चर, यहाँको एक अर्काप्रतिको माया देखेर विदेशीहरू त दङ्ग परेर हेर्न आउँछन् होइन, नेपालीहरूमा कत्रो माया सद्भाव हो। सबै जात जातिका मान्छे धर्मका मान्छे कति मिलेर बसेका भन्छन् विदेशी आएर। नेपालीलाई चाहिँ यहाँ लडाउने भडाउने टुटाउने फुटाउने छन् क्या अहिले। अहिले सबभन्दा बढी रिस त हजुर र प्रधानमन्त्रीको गरेका हुन्। यिनीहरूले तपाईँहरू दुईजनाले राजीनामा दिने बित्तिकै यहाँ त एकदम स्वर्ग हुन्छ, अमन चैन हुन्छ, शान्त हुन्छ भन्ने सोचेछन्, लडाउन खोजेछन्। जसले तपाईँलाई लडाउन खोजेछन्, जसले भजाउन खोजेछन्, ती आफै पतन भएर गएका छन्। खुसी छौँ ल नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी कुरा बुझ्नुपर्छ। हामीलाई लडाउन भडाउन खोज्ने कोही आउँछन् भने प्रतिकार गर्नुपर्छ, मिलेर बस्नुपर्छ। गृहमन्त्रीको कुरा मान्नुभयो नि, अब धर्मको नाममा कोही लड्नु हुँदैन, मिलेर बस्नुपर्छ। बिचरा हेर्नुहोस् त कति आरोप अवरोह, कति खटेर कति गाली गर्छन्, कति पानी बाँडेर भयो, टिओबी सिओबी, किनभने उनीहरूसँग हैसियत छैन अनि के भन्ने त नि, रिसको पराकाष्ठा के खुबी नभएकाले भनेका हुन् कि, रिस त छ नि त। ओहो कत्रा कत्रा सङ्घर्ष गर्दाखेरि केही हुन पाइए होइन, कति झोले भएर बढ्दाखेरि एउटा सानो पद पाइए होइन, अब पानी बाँडेर अनि गृहमन्त्री भयो भन्ने परेको तिनीहरूलाई। तिनीहरूको नजरमा त देशै बाँड्न पर्थ्यो, पानी बाँडेर गृहमन्त्री भएको त कहाँ रुचाछन् त नि। ल सबैले मनन गरौँ गृहमन्त्रीको कुरा। मलाई चाहिँ हेर्नु यो जेनजी आन्दोलनभन्दा अगाडि मैले खासै सुदनजीलाई चिन्थिनँ कि, त्यसपछि उहाँको निष्खोट भावना के, अब भनौँ न मिलाएर यताउति चाप्लुसे बनाएर बोल्न नसक्ने के, कहिले शब्दलाई लिएर चाहिँ यिनीहरूले कुरा काटेछन्, कहिले उसले बोल्न जान्दैन भनेछन्, कहिले के भनेछन् है। तर हामीलाई त्यस्तै इनोसेन्ट एक्सन ओरिएन्टेड चाहिए, अरू झारपाते जेसुकै भनौँ मतलबै भएन। Keep it up. Sudan गुरुङजीले भनेको मानेर सबै मिलेर।
को आमासँग कुरा गर्दै थियो, त्यस ठ्याक्कै भुइँमा बसेर कुरा गरेको गृहमन्त्री।
महेन्द्र साई, मेरो यो भिडियो तिम्रो लागि है। यहाँ हेर एकचोटि राम्ररी बुझ्या हो नि। मान्छेले यसरी मूल्याङ्कन गर्छन् कि मान्छेले नेताहरूको मन्त्रीहरूको मूल्याङ्कन चाहिँ यसरी गर्ने हो कि जति बेर परिआउँछ नि त्यति बेर नेताहरूले गर्ने भूमिका, नेताहरूले खेल्ने भूमिका, मन्त्रीहरूले खेल्ने भूमिका देखेर जनताहरूले छुट्याउने हो कि को सही छ, को गलत छ, कोसँग कतिको क्षमता रहेछ भनेर। तिमीले बोले होइन हिजो, तिमी जापानमा घुम्दै बसिरहेको छौ अहिले होइन, तिमीले बोले होइन हिजो पानी बाँडेर आएको भनेर, पानी बाँडेर आएको, लासको सिँढी बनाएर सरकारमा आएको, यता रवि लामिछाने सरकारी ठगी गरेर आएको होइन त, श्रीमतीहरू घिसार्दै हिँड्ने होइन बोलेको। जसले यो भन्दै गर्दाखेरि चाहिँ घरमा आफूले बिहे गरेको रहेछ बकैदा, दुई चुकी भएर जिम्मा लगाएको पनि होइन, अर्काको बुढी पनि खोसेको होइन, कन्या केटी बिहे गरेको रहेछ, छाप छाप्ती फोटो लुकाएका किन थियौ तिमी आफै जान, तिमीले बोलेका थिएनौ। कसैले सोद्धाखेरि गएर हेर्नु न मेरो पार्लिमेन्टमा छँदैछ नि मेरो म्यारिटल स्ट्याटस के छ, वैवाहिक जीवनलाई सिङ्गल हो कि म अनम्यारिड हो कि म्यारिड हो भनेर तिमीले बोलेका थियौ। तिमीले किन लुकायौ त्यो तिमी जान त। तिमीले अरूले खेद्दै गर्दाखेरि आज के आयो? तिमीले के दिनमा मुख खोलेर तिम्रा भएका जति सबै तिम्रा कर्मकाण्डहरू छताछुल्ल लथालिङ्ग भताभुङ्ग भएर चाहिँ आयो के सामाजिक सञ्जालतिर। तिमीले त्यो नबोलेको खोज्दैन थियो कसलाई पनि, त्यत्रो फुर्सद हुँदैन के खोज्दै हिँड्ने, कहिले कहाँ के बिहे गरेको थियो, कहाँ हनीमुन मनाएको थियो, कोसँग चुम्माचाटी गर्दै थियो, कसलाई त्यत्रो फुर्सद हुन्छ र? हुँदैन। हामी जनताहरू पनि बिजी नै हुन्छौँ, छैन फुर्सद। त देख्यौ तिमीले हिजो पानी बाँडेर भनेको होइन, लासको सिँढी बनाएर। यहाँ के भन्छौ, यहाँ के भन्छौ? बोल्दै हुन्छ 36 वर्ष 46 सालदेखि आज आएर चाहिँ देशमा सरकार छ भनेर अनुभव भयो हामीलाई महसुस भइरहेछ भनेर भन्दै हुन्छ। गृहमन्त्री भुइँमा बसेर म छक्क परे। यत्रो ठुलो ठुलो गृहमन्त्री जस्तो मान्छे प्रहरीले चियर दिँदाखेरि पनि होइन भनेर भुइँमा बसेर शहीदको आमासँग बसेर गफ गरेर त्यो सम्झौता गरेर यो समस्यालाई समाधान गर्नुभयो। हामीले देखेको छ अरू राजनीतिकले गर्थे, अहिले यो सरकार नभएर अरू राजनीतिक भएको भए यो कदापि सम्भव थिएन भन्दै हुन्छ। म सिधा भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा थिएन र एमाले काङ्ग्रेस माओवादी थियो भने आज यो जुन हिजो यो 2-4 दिन अगाडि तराईमा घटेको घटना छ नि, त्यसले नेपाल सबै राख हुन्थ्यो, सबै डढेर सकिन्थ्यो, सबै खरानी हुन्थ्यो कि। यत्तिको दम छ कि गृहमन्त्रीसँग। साँच्चै भनेको रवि सर गृहमन्त्री सुदन गुरुङ बनिने कुरामा रवि सरको भन्दा बालेन सरको धेरै फोर्स हो है, यो हामी सबैलाई थाहा छ। रवि सरले चाहिँ अलिकति अपरिपक्वता हो कि नसक्ने हो कि भन्ने रवि सरलाई डर थियो। बालेन सरले रवि सरलाई कन्भिन्स गराएर गृहमन्त्रीज्यू सुदन गुरुङ सर बस्नुभएको हो। पहिला डिपी अर्याल सरको नाम थियो। म लेखेर दिन्छु, म यति कन्फिडेन्स छु गृहमन्त्रीज्यूको लागि सबैभन्दा पहिला पोजिटिभ भिडियो जब मैले देखेँ गृहमन्त्री चाहिँ सुदन गुरुङ भनेपछि पोजिटिभ भिडियो चाहिँ म चाहिँ स्वीकार्छु तपाईँलाई, म तपाईँसँग दम छ, गर्न सक्नुहुन्छ, सजिलो पोस्ट रोज्नु भएन भनेर मैले गृहमन्त्रीज्यूको लागि भिडियो बनाएको थिएँ कि हेर्नु होला गएर, होइन भने त्यति बेरको सर्च गर्नु होला, मैले बनाएको थिएँ। म खुसी छु एकदम यो डिसिजनबाट म खुसी छु भनेर। रवि सर तपाईँले कहिले पनि रिग्रेट गर्ने दिन आउँदैन। अनि म अर्को कुरा लेखेर दिन्छु तपाईँहरूलाई, आज सुदन गुरुङ सरको ठाउँमा अर्को कोही गृहमन्त्री भइदिएको भए नो वे यो समस्याको समाधान कुनै हालतमा गर्न सक्दैन थियो। यसले नेपाल डढाएर सक्थ्यो कि। प्रधानमन्त्री बालेन्द्र शाहज्यू नमस्कार तपाईँलाई, तपाईँले रोज्नुभएको हो। पछि त्यो यता दीपक भट्टको उसमा आइसकेपछि त डेफिनेटली रवि सर र बालेन सर दुवैजनाले नै होइन, हामीले गृहमन्त्री त सुदन गुरुङलाई नै राख्ने हो भनेर दुवैजनाले डिसाइड गर्नुभएको। अरूले सक्दैन यो गुरुङको छोरासँग जति हिम्मत र आँट नि किसी माइका लालसँग छैन, सकियो नि, कसैमा दम छैन कि यतिको गर्ने त। रातारात आएर एज सुन एज पोसिबल आएर परिवारसँग भेटेर छलफल गरेर के गरेर हुन्छ, कसरी कन्भिन्स, किनभने यसलाई नगराएको भए नि, यो साम्य नगराएको भए यहाँ रोटी सेक्ने मान्छे कति छन् धर्मका नाममा, कसरी यो आगो बाले, के लेखे, के बोले, कसले के उद्यायो, के भनेर भिडियो बनाए, कसरी ठाउँ छुट्याए, कसरी के जमाएर बस्दैन भनेर भने हामीले सबैले देखिरहेको छ। अझै पनि चुतियाहरू भोकिराखेका छन् है, हामीलाई चित्त बुझ्दैन। ए तिमीहरूलाई त मेरो पिछेको हग्ने भएन, तिमीहरूलाई कसले सोध्छ, तिमीहरूलाई के चित्त बुझ्छ चित्त बुझ्दैन, who the hell are you, तिमीहरूलाई कसले सोधिरहेको छ र? देशमा सरकार प्रधानमन्त्री गृहमन्त्री छन्, उनीहरूले डिसाइड गर्ने हो के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, के गर्नुपर्ने हो, हामीले कसरी साम्य पार्नुपर्छ भनेर सरकारले डिसाइड गर्ने हो, बुझ्या हो नि। धन सम्पत्ति मेरो, मैले घर बनाएको छु, त्यो घर मेरो, मेरा नाममा छ भने म डिसाइड गर्छु कि त्यो घरमा बेच्छु कि बेच्दिनँ, के गर्छु, कति पैसामा बेच्छु, अझै थप्छु कि के गर्छु कि भनेर मेरा दिदी बहिनीहरूले गर्ने होइन, मैले गर्ने। किन त दुःख गरेर मेहनत गरेर मैले कमाएको त्यो घर मेरो हो त म डिसाइड गर्छु नि। अनि म किन दिन्छु, म किन दिन्छु मेरो बहिनीहरूलाई, म किन दिन्छु माइलीलाई, सीतालाई, ला तँलाई पनि ल्याइदिएँ माइली मैले त, म किन दिन्छु उसलाई? डिसाइड त म गर्छु नि त, घर मेरो त। प्रधानमन्त्रीको कुर्सीमा बालेन्द्र शाह बस्नुहुन्छ, गृहमन्त्रीको कुर्सीमा सुदन गुरुङ सर हुनुहुन्छ, उहाँहरूले डिसाइड गर्नुहुन्छ के गरेर कसरी साम्य पार्ने हो। किसी माइकालाल किसी कसै कुनै चुतियाहरूको त्यहाँनिर सजेसन चाहिएको छैन के सरकारलाई। बाल्ने बेलामा बाल्ने मासाला भेन्चुतहरू अनि अहिले आएर भुकेर बस्छन्। छैन, गृहमन्त्री गुरुङको छोरा कसमलाई यो भेडो भरे यो यत्तिको आँट र हिम्मत राखेको नभए सक्दैन थियो कसले पनि गर्नलाई। बालेन्द्र शाह जति वर्ष, यो 5 वर्ष मात्रै होइन, अरू पाँच जति वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउँछ, गृहमन्त्री त सुदन गुरुङदेखि बाहेक अरू नरोज्नु होला, अरू रोज्दै नरोज्नु होला, तपाईँहरूको उपाय हुँदैन, तपाईँहरूको उपाय नै हुँदैन। सुदन गुरुङसँग जति आँट र हिम्मत कसैसँग पनि छैन, कसैसँगै छैन। जुनसुकै ठाउँमा फिट हुने भनेको गृहमन्त्री सुदन गुरुङ सर हो। म अहिले पनि भन्छु, अरूले सक्दै सक्दैनन् यो गर्नलाई। यसरी हो कि मान्छेले मूल्याङ्कन गर्ने। देख्यौ ज्ञानेन्द्र शाही, तिमी के भन्छौ? अरूले भएको भए सक्दैन थिए, देश डढाएर सकिन्थ्यो, डढेर सकिन्थ्यो, मान्छे मरेर सकिन्थ्यो, मारेर सकिन्थ्यो एकअर्कालाई मारेर। ओ भएन, तिमीले खुसबु ओली त रुँदैछिन् उहाँ, सम्झाउ नेपालमा आएर। ती जति बेला लिपत गरेर हिँड्छिन् नि उहाँ, खालि उहाँ बेमा पार्टीमा जाने जस्तो गरेर। तिनलाई त हुँदैन थियो अरे, कर्फ्यू लाउनै हुँदैन थियो अरे, सुरुमा सेना ल्याउनै हुँदैन थियो अरे। के भन्न खोजेको उनको नि तिनले नेपाल आएर राम्ररी सोध, तिमीहरू हलका छौ नि एक सिटमा गाडिएको, सोधा सोधा तिनले भन्न खोजेको के मान्छे अझै मारिनु पर्थ्यो, सुरुमा कर्फ्यू नलगाएर के लाउनु पर्थ्यो? कर्फ्यू लगाउँदा त त्यो ठाउँको स्थिति त्यो थियो भने कर्फ्यू नलागेको के हुन्थ्यो? जति बेला राजाको नाम र धर्मको नाम लिएर तिमीहरू दुईजना रोटी सेक्ने होइनौ? के बोलेको खुसबु ओलीले चाहिँ अलिकति लाज शरम छ कि छैन? भाइ देखाइदियो ज्ञानेन्द्र शाही, तिमीलाई त देखाइदियो कि सुदन गुरुङ चाहिँ को रहेछ भनेर तराईका जनताले देख्यौ नि त्यहाँनिर। यत्तिको मन्त्री आजसम्म देखेको थिएन। अब के बोल्छौ? तिमीले पानी बाँडेनौ, तिमीलाई रिस गर्दै ठिक्क भयो, डाहा गर्दै ठिक्क भयो, खोइ लास्टको सिट त तिमीले बनाएनौ होला त, भगवान्लाई चाहिँ तिमीलाई किन एक सिटमा गाडे? जनताको आँखा त उघारिदिएर भएभरको भोट त तिमीहरू हलले दिनुपर्ने हो। आज गृहमन्त्रीको ठाउँमा त तिमी बस्नुपर्ने हो त, छैन त। ल्याङ ल्याङ लुङलुङ गर्दै हिँडिरहेको छ त तिमी त कता र कता गर्दै। कहिले जापानका दुई चार रोडी केटी भनेको छ, कहिले के भनेको छ, कहिले टिओबी भनेको छ। अहिले फेरि गृहमन्त्रीज्यू यो अरे, रवि लामिछाने सरले यसरी सम्हाल्नुभयो, पार्टी सभापति राम्रो हुनुहुन्छ अरे। यो थुतुनो छैन, तिमीलाई थाहा छैन के बोल्नुपर्छ के बोल्नु हुँदैन भनेर। प्रथामा के हो, नासा गएको मान्छे, इन्डिया पढेको मान्छे, गफाडीले आजसम्म के गरेको छ, सबैभन्दा झुट र नचाहिने कुरा गरेर बोल्ने, त्यो इङ्ग्लिस बोलेको कि त्यो तिमीले इङ्ग्लिसबाट भन्न खोजेको चाहिँ के हो याद छ तिमीलाई? थाहा छ एक्ज्याक्टली भन्न चाहिँ खोजेको के हो भनेर? तिमीहरू सब शत्रु, तिमीहरू पुराना पार्टी, तिमीहरू अपोजिसनलाई त हाम्रो गृहमन्त्रीज्यूले यसरी पछि देखाइदिनु भयो नि। अनि तराईका जनताहरूले यसलाई भनिन्छ के, यो मनमा धर्म राखेर तिमी कुनै कामको लागि अगाडि बढ्छौ भने तिमीलाई भगवान्ले पनि साथ दिन्छन् के। त्यसो हो, मनमा पाप राख, तिमीले खाना आँटेको घाँस पनि त्यो हावा आएर हुन्छ कि भुइँचालो आएर हुन्छ कि तिम्रो हात त्यहीँ लुलिएर हुन्छ कि त्यहीँ झर्छ, तिम्रो मनमा पाप छ भने। फेरिमा बेइज्जती हो। भेट्यौ, सबैले भेट्यौ, सबैले भेट्यौ। गृहमन्त्रीज्यू सल्युट गर्छु म त। मैले भने नि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री फेर्न सक्नु होला, धेरैचोटि सरकारमा भइरह्यो भने प्रधानमन्त्री फेर्न सक्नु होला, सबैको पालो पुर्याउनु पर्ला के पर्ला, तर गृहमन्त्री फेर्ने कुरा नगर्नु होला। गृहमन्त्री फेर्ने कुरा त गर्दै नगर्नु होला। सुदन गुरुङ गृहमन्त्री छोडेर अरू ल्याउनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ। म लेखेर दिन्छु, म लेखेर दिन्छु। देखाइदे गुरुङको छोराले मसँग पावर कतिको छ भनेर। लु बोल त, पानी बाँड्ने भनेर टिओबी होइन त। ए तिमीहरू टिओबी, तिमीहरू मान्छेका लासमाथि राजनीति गर्ने मान्छेहरू, तिमीहरू देखाइदिएको छ हाम्रो सरकारले तिमीहरूलाई। लु गर अब राजनीति, मऱ्यो भने हार्ट एट्याक आएर मर्नुपर्छ तिमीहरू बेइज्जतीहरू त। अनि तिमीहरूलाई कसले सोध्छ तिमीहरूलाई के मनपर्छ के मन पर्दैन भनेर? कसले सोध्छ र? कसलाई के मनपर्छ के मन पर्दैन? चुनाव जित्ने हो, सरकारमा जाने हो, 150, 35, 40 सिट ल्याउने हो, 70 सिट ल्याउने हो, 200 सिट ल्याऊ, 300 सिट ल्याऊ, नभएको सिट छैन भने छिमेकीको गोड भए पनि मागेर ल्याएर थप। त्यो प्लास्टिकको त्यो नीलकमल चेयर थप्छौ कि कुन थप्छौ? आफू राज्य माथि सरकारमा पुगेर नि आफूले गर जे मन लाग्छ त्यही। अरू बसेको बेलामा भुक्ने होइन। मैले मेरी बहिनीले टन्नै सम्पत्ति कमाएको छ भने मैले उसले सजेसन दिने होइन कि तँ यो गर तँ यो गर भनेर। मैले कमाउने हो अनि मलाई जे मन लाग्छ त्यही गर्ने हो। मेरो बहिनीले सुन्दिनँ मेरा कुरा, किन मेहनत गरेर कमाएकी उसले हो, उसले कमाएको ठाउँमा मैले सजेसन दिनु मिल्छ र यो गर त्यो गर के गर भनेर? कमाएकी उसले त म किन सजेसन दिनु? मेरो छेउ औकात पुग्छ र बहिनीले सजेसन दिन पुग्दैन। जसले सम्पत्ति कमाएको छ उसले जान्दछ कसरी खर्च गर्ने के गर्ने भनेर। त्यो पनि त्यही हो। तिमीहरू गाडिएका छौ नि, तल भुइँमै बसिरह, जित 5 वर्ष पछाडि सरकारमा पुग अनि गर जे गर्नु मन छ लाइक। त्यहाँ होइन भने तिमीहरू कुकुर जस्तो भुकेर मात्रै बस्ने हो, डुल्ला कुकुर भुस्या कुकुर जस्तो। बेइज्जती हो देखाइदिएको छ हाम्रो गृहमन्त्री सुदन गुरुङ सरले त तिमीहरूलाई। अनि प्रधानमन्त्री बालेन्द्र शाहले अनि रवि सरले लुसेका तिमीहरूको रोटी। अब गर जाऊ न गर, नाङ्गे गर, घाममा उत्तानो परेर बस, बेइज्जती हो। त्यसै पनि नाङ्गेकै छौ, योभन्दा बढी कति नाङ्गिन्छौ तिमीहरू? लु गर राजनीतिको नाममा धर्म यी तिमीहरूलाई त हाम्रो सरकारले त देखाइदिएको छ तिमीहरूलाई।
र यो कुरालाई चाहिँ ठुलो इस्यु नबनाऊ अहिले कसैले पनि। अब अहिले फेरि सामाजिक सञ्जालमा एउटा ठुलै अफवाह फैलिसकेछ क्या। गृहमन्त्री सुदन गुरुङले चाहिँ अब धर्मनिरपेक्षतालाई मेटाएर चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने सम्झौता गरौँ भनेर चाहिँ हैन एउटा ठुलै अफवाह फैलिसकेछ। यसलाई फेरि अब देशका ठुल्ठुला पार्टीका एकदम जिम्मेवार नेताहरूले पनि पुरै फैलाइरहनु भएको छ क्या। यो चाहिँ एकदमै गलत हो है। श्रम संस्कृति पार्टीका पार्टी अध्यक्ष हर्क साम्पाङज्यू, सुदन किराँतीज्यू, माननीय आर्यन राईज्यू लगायत कैयौंको मैले त्यहाँ स्ट्याटसहरू हेरेँ, उहाँहरूको भिडियोहरू पनि हेरेँ, उहाँहरूले लेख्नु भएको सम्पूर्ण कुराहरू हेरेँ हैन। त्यो हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पुरै क्या अब चाहिँ देश चाहिँ धर्मनिरपेक्ष नरहेर हिन्दू राष्ट्र नै घोषणा भइसक्यो जस्तो तरिकाले उहाँहरूले कुरा गर्नुभएछ। यो चाहिँ एकदमै गलत हो है। यसलाई गलतलाई चाहिँ म पनि गलत नै भन्छु, किनकि उहाँले हिन्दू राष्ट्र घोषणा गरिहाल्नु भएको होइन। अब अहिले तराईमा जुन तरिकाको द्वन्द्व फैलिएको छ त्यो द्वन्द्वलाई साम्य पार्नको लागि उनीहरूले अगाडि सारेका मागलाई हुन्छ हेरौँला, सोचौँला, विचार गरौँला, यति समय लाग्छ भनेर त भन्नु पर्यो नि त। त्यति भनेन भने त उनीहरू यो मत्थरै हुँदैनन्, उनीहरू शान्त नै हुँदैनन् होइन। उनीहरूलाई फकाउनको लागि केही ललिपप दिएर भए पनि उनीहरूलाई फकाउनु त पर्यो नि, साम्यता पार्नु पर्यो नि, यो बढिरहेको द्वन्द्वलाई कम त गर्नु पर्यो नि त, परेन त हो। ठ्याक्कै सुदन गुरुङले त्यही नै गरेका होलान्। त्यसको लागि म एउटा हाम्रो घर परिवारको सानो उदाहरण दिन्छु। हाम्रो घर परिवारमा केटाकेटी हुन्छन् होइन। केटाकेटीले कहिलेकाहीँ यस्तो जिद गर्छन्, यस्तो जिद गर्छन्, मलाई त्यो भएन भने म खाना पनि खाँदिनँ, घरमा पनि बस्दिनँ, स्कुल पनि जाँदिनँ, मलाई त्यो चाहियो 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 भनेपछि त्यस्तो तरिकाको एक प्रकारको जिद्दी हुन्छ नि बालबालिका होइन। अब तिनीहरूलाई फकाउनको लागि अभिभावकले के गर्छन् त, ल ठिक छ तैँले भनेको कुरा म गरिदिउँला, ल्याइदिउँला, पुर्याइदिउँला, पहिले त खाना खा, स्कुल जा भनेर फकाइन्छ नि होइन। त्यति भइसकेपछि अब ल्याइदिउँला गरिदिउँला भनिसकेपछि ती बालक पनि खुसी हुन्छन् अनि खाना खान्छन्, स्कुल जान्छन्। पछाडि अब स्कुलबाट आइसक्दा उनको त्यो रिस जतिखेर पहिलेको रिस थियो त्यो रिस चाहिँ धेरै कम भइसकेको हुन्छ क्या। अनि अभिभावकले त्यो कुरा पुरा नगरिदिँदा पनि उनीहरू खुसी नै हुन्छन्। जति पहिले उत्तेजित थिए, आक्रामक थिए, त्यति आक्रामक हुँदैनन्। ठ्याक्कै यो विषय पनि त्यस्तै नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब गृहमन्त्री सुदन गुरुङज्यूले चाहिँ अब त्यो अहिलेको यो परिस्थिति र समयलाई साम्य बनाउनको लागि, त्यो घटना साम्य बनाउनको लागि उनीहरूले अगाडि सारेका जति पनि मागहरू छन् हैन, उनीहरूले हिन्दू राष्ट्र सहितको 13-14 वटा माग राखेका रहेछन्। त्यसलाई चाहिँ ठिक छ हेरौँला, बुझौँला, त्यसलाई छलफल गरौँला भनेर चाहिँ उनले अब 3 महिनाको समय मागेका रहेछन् हैन। अब त्यो 3 महिनाको समयभित्रमा त अब यो कुरा त निकै सेलाइसक्छ नि त हैन, यो घटनाक्रम निकै सेलाइसक्छ। र अहिले जुन तरिकाले यो घटना फैलिएको छ त्यतिखेर यो घटनालाई फेरि त्यसरी नै उचाल्न चाहँदा पनि यति धेरै उचालिँदैन र यति धेरै क्षति हुँदैन। हो, ठ्याक्कै त्यही भएको हो। अहिले यो कुरालाई चाहिँ अन्यथा नलिकन एकदमै गलत प्रचार कसैले पनि नगरौँ हैन। यो एकदमै सही डिसिजन लिएको जस्तो लाग्छ मलाई चाहिँ, सही निर्णय गरेको जस्तो लाग्छ गृहमन्त्री सुदन गुरुङले हैन। यसमा चाहिँ म गलत देख्दिनँ उनलाई। अब पछि भनेको 3 महिना पछाडि उनले अब हिन्दू राष्ट्र घोषणै गर्ने भनेर त्यहाँ सम्झौता त गरेका होइनन्, सम्झौता पत्रमा त्यो हस्ताक्षर गरेका त होइनन् उनले। उनीहरूले देखा राखेको मागलाई चाहिँ ठिक छ यसलाई विचार गरौँला, पछाडि एउटा छलफल गरेर यसलाई सम्बोधन गरौँला भनेका हुन्। अब पछाडि कस्तो छलफल हुन्छ, कस्तो सम्बोधन हुन्छ, त्यसको रिजल्ट कस्तो आउँछ, त्यस पछाडि हुने हो नि त यसको डिसिजन भनेको त हैन। त्यही भएर यो कुरालाई चाहिँ ठुलो इस्यु नबनाऊ अहिले कसैले पनि।
मलाई हाम्रो देशको पत्रकारहरू देख्दा कहिलेकाहीँ अचम्म लाग्छ साथीहरू। उहाँहरू न दिन हेर्नुहुन्छ, न रात हेर्नुहुन्छ, न ठाउँ हेर्नुहुन्छ होइन। एउटा गृहमन्त्री जो चाहिँ नि अहिले देश दौडा गरेर मधेसका हरेक ठाउँमा गएर चाहिँ नि यो साम्प्रदायिक दङ्गालाई कसरी चाहिँ नि सम्हाल्न सकिन्छ भनेर चाहिँ जनताहरूसँग गएर घर दैलोमा गएर भेटेर दिन रात नभनिकन खटेर नसुतिकन भोक प्यास नभनिकन उहाँले गएर चाहिँ नि सबै सहमति गरेर फर्किनुहुन्छ उहाँ काठमाडौँ। र चाहिँ फर्किन पाएको छैन उहाँहरूको चाहिँ आएर चाहिँ उहाँहरू मुखको अगाडि ल्याएर माइक ल्याएर तेर्साउनुहुन्छ, गृहमन्त्री के भयो अहिलेको समस्या यताउति, तपाईँले यसलाई कसरी लिनुभयो? बिचरा थाक्या हुन्छ, मान्छेको बोल्ने मुड हुँदैन, मान्छेको चाहिने दिमागले काम गरेर हुँदैन, 4 दिन 5 दिनदेखि सुत्या हुँदैन, निन्द्रा हुँदैन, खाएको हुँदैन, उसलाई रेस्ट चाहिन्छ, दिमाग चाहिँ मा अनेक कुरा खेलिरहेको हुन्छन् होइन। उनीहरूलाई पत्रकारलाई त्यो माइक चाहिँ ल्याएर ठोस्नै पर्छ मुखै अगाडि ल्याएर, अनि सोधेन भने गृहमन्त्रीले जवाब दिएन, रिसाउनु भयो, यस्तो गृहमन्त्री उस्तो गृहमन्त्री भन्यो, भोलिपल्ट माइतीघर मण्डला गयो, फेरि राजीनामा माग्यो होइन। मान्छेको एउटा आफ्नो जीवन हुन्छ नि, यो पत्रकारले त्यो बाँच्नै दिँदैनन् के। त्यही भएर हाम्रो देशको पत्रकारहरू चाहिँ मलाई चाहिँ पत्रकार नै लाग्छ वास्तवमा साथीहरू।
हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीमा लागेर हिँड्ने उसको समर्थकहरू देखिसके पछाडि मलाई एकपटक हुन्छ नि एकजना दार्शनिकले भनेको भनाइ खुब याद आइराखेको छ क्या। अहिले श्रम संस्कृति पार्टीको कार्यकर्ता हर्क साम्पाङ अब यिनीहरूको यो सांसदको हरकतहरू हेर्दै गर्दाखेरिमा होइन ती दार्शनिकको भनाइ मलाई खुब याद आइराखेको छ। अब यो दार्शनिकको भनाइ यति मिल्दै गयो भनेदेखि श्रम संस्कृति पार्टी यो हर्क साम्पाङको कार्यकर्ताहरू एकदमै धेरै खुसी भयो हुन्छ है त। उहाँले के भन्नुभएको थियो भन्दाखेरिमा अबको दुनियाँ भनेको पागलहरूले चलाउँछ है, जो अलि पागलपन्थी गरेर हिँड्छ, जसले चाहिँ अलि पागल पागल कुराहरू गरेर हिँड्छ, जो अलि बौलाहा पारामा हिँड्छ नि, अबको मान्छेहरू अबको जेनेरेसन भनेको उसकै पछाडि हिँड्छ, उसैलाई आदर्श मानेर हिँड्छ। अब दुनियाँमा हुन्छ नि अब सज्जनहरूले राज गर्ने अब गरिसके पछाडि अब पालो आउने भनेको पागलहरूको हो भनेर भन्थे। अब त्यो भनाइ हुन्छ नि अहिले नेपालबाट चाहिँ अब यो सुरु भएको हो कि जस्तो मलाई लाग्न थालेको छ क्या। हर्क साम्पाङको पछाडि यो श्रम संस्कृति पार्टीका मान्छेहरू अब किन पछाडि लागिराखेका छन् भन्ने कुरो म आफैले अब त्यो भ्याउ पाइराखेको छैन क्या। यो के गरेको भने क्या होइन, यो देखिसके पछाडि साँच्ची नै भनेको क्या होइन, अबको युग भनेको पागलकै युग रहेछ क्या। ल यो हेर्नुहोस् त ल, अब यो के गरेको भनेको क्या होइन, त्यो जेसिबी त्यहीँनिर छ होइन। अब त्यो जेसिबी लुकाउन खोज्दा खोज्दै अब त्यो लुकाउने ठाउँ नभएर हो कि खासमा के हो होइन, होइन भनेदेखि 2-3 बकेट हुन्छ नि त्यो जेसिबीले अब गएर यसो ख्यारखुर बनाइदिएको भएदेखि त्यो ढुङ्गा हुन्छ नि अब कहाँ लानु पर्ने हो, अब त्यहीँ अब लान सकिन्थ्यो क्या। तर यिनीहरूलाई त्यो चाहिएको छैन क्या होइन, ढुङ्गाको त्यो हुन्छ नि डल्ला भन्दा ठुल्ठुला उनीहरूलाई अब त्यो मासुको चौटा चाहिएको छ, अनि कहाँबाट जेसिबी प्रयोग गर्छन् भने यसै हो र 50 लाखमा बन्ने झोलुङ्गे पुललाई यिनीहरूले 2 करोड लगाएर बनाएको भनेको क्या होइन। यहीँनिर देख्न सक्नुहुन्छ त यार, श्रमदान हो ल, श्रमदान राम्रो हो, श्रमदान पनि अलि उचित ठाउँमा गएर गर न भनेको क्या होइन। त्यहीँ जेसिबी छ, अब यो हुन्छ नि अहिलेको यो आधुनिक प्रविधिहरू नपुग्ने ठाउँमा गएर श्रमदान गर्ने हो भनेको क्या होइन। जेसिबी ट्र्याक्टर आनन्दले पुग्छ, त्यहाँ के रमाइलो गर्न गएका हुन्। अनि यस्तै पागलको पछाडि अब यसले देश बनाइदिन्छ भनेर फेरि हामीहरूले विश्वास पनि गरिदिन पर्ने है, श्रमपिता हर्क साम्पाङज्यू पनि भनिदिन पर्ने। यही मान्छे फेरि दुनियाँको हुन्छ नि अब त्यो कमेन्ट सेक्सनमा गएर तेरो प्रधानमन्त्री जस्तो हो र म भनेको छ होइन। अब यो कहाँको नागरिक रहेछ, अस्ति त जनकपुरको मान्छेहरूलाई भारतीय भनेर भनिराखेको थियो, अब एकजनाको हुन्छ नि कमेन्ट सेक्सनमा गएर तेरो प्रधानमन्त्री जस्तो हो र म भनेर अब कमेन्ट गरिराखेको रहेछ क्या। यदि नेपालकै मान्छे अब नेपालकै सांसद हर्क साम्पाङ हो भनेदेखि अब प्रधानमन्त्री, अब देशको प्रधानमन्त्री त हर्क साम्पाङ पनि प्रधानमन्त्री होला नि त होइन। कि यो भागेर आएको मान्छे हो तिब्बत अब उता अब दार्जिलिङ सिक्किमतिरबाट भनेको कि होइन। शङ्का लाग्न थालिसकेको छ क्या यसको हरकतहरू हेर्दै गर्दाखेरिमा। नेपाल राम्रो बनाउने त कुरै गर्दैन, खालि भाँड भैलो हुन्छ नि आफ्नै दाजुभाइ लडाउने जुदाउने भन्दा अरू यो मान्छेमा त्यो छँदै छैन। यसको कति कुरा गर्ने छोडिदिनुहोस् ल, टट बाक।
यहाँ मुनि राखेको तस्बिर हेर्नुहोस् है। रवि लामिछाने, रासपाको सभापति रवि लामिछानेले चाहिँ अहिले भइरहेको दङ्गा, जुन धार्मिक दङ्गा भइरहेको छ होइन तराईतिर, स्पेसली सुनसरीदेखि सुरु भएको कुरा चाहिँ अहिले चाहिँ तराईतिर धेरै क्षति भइसकेको छ होइन। त्यसलाई मध्यनजर गर्दै हिन्दू मुस्लिमको धर्मगुरुहरूसँग चाहिँ छलफल गर्नुभएको रहेछ र हो त्यो छलफलको क्रममा चाहिँ छलफल होइनमा चाहिँ अब राम्रो दुवै पक्षबाट चाहिँ अब हामी चाहिँ मिलेर चाहिँ यसलाई चाहिँ कसरी चाहिँ निकास लिन सकिन्छ भनेर छलफल भएको रहेछ। बाहिर आएर उहाँहरूले पत्रकार सम्मेलन गरेको कुरा पनि हेरेँ मैले होइन। अब अनि प्रधानमन्त्रीले यतातिर सभापतिले चाहिँ विभिन्न धार्मिक गुरुहरूसँग छलफल गरिरहनु भएको छ, उता प्रधानमन्त्रीले मधेसी दलका नेताहरूलाई बोलाएर चाहिँ छलफल गरिरहनु भएको छ। अनि गृहमन्त्री सुदन गुरुङ ले चाहिँ वहाँनिर होइन अब घाइतेलाई भेटेर त्यस पछाडि मृतकको परिवारलाई भेटेर चाहिँ क्षतिपूर्तिदेखि लिएर विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। तर यहाँ चाहिँ के भने सरकार राजीनामा दे, सरकार राजीनामा दे, सरकार राजीनामा दे भनिरहेछ। गर्ने काम सरकारबाट भइरहेछ, घटनाहरू हुन्छ होइन, पहिले पनि भएको हो, अब नहुनु पर्थ्यो भयो त्यो घटनाहरू। तर अब चाहिँ होइन कसरी निकास दिनुपर्छ भन्नेमा चाहिँ यो पुरानो दलको नेताहरू अथवा अरू अरू नेताहरूलाई चाहिँ छैन क्या। राजीनामा चाहिँ विकल्प भनिरहेछ किनीहरूले। यस्तो अवस्थामा राजीनामा दिएर देशलाई झन् लथालिङ्ग पार्नुपर्ने हो कि हामी सबै मिलेर जानुपर्छ होइन, यसलाई एउटा हामी चाहिँ निकास हुनुपर्छ भन्ने हो। मलाई यो अचम्म लाग्छ क्या, स्पेसली एमालेको मान्छेहरू के भएको क्या, कहिले बुद्धि आउने क्या यिनीहरूलाई होइन। सबै पार्टीहरूले बोलाएको बैठकमा पनि अब अलिकति तलको नेताहरू पठाउने, जहाँ नजाने होइन, अनि खालि निहुँ मात्रै खोज्ने क्या। उनीहरू हुँदा चाहिँ कहिले न तिमीहरू हुँदा झन् ठुलो घटना भएको होइन, 71जना मान्छे मऱ्यो होइन, 72जना 76जना मान्छे मऱ्यो होइन। तिमीहरूको नेताले अहिलेसम्म सरी पनि भन्नु सकेको छैन त्यो उयसमा, अझै घमण्डी गरिरहेछ त्यो केपी ओलीले। कमसेकम यस्तो विषम परिस्थितिमा चाहिँ के गरेर हुन्छ अगाडि बढ्नुपर्ने भन्ने ठाउँमा चाहिँ राजीनामा दियो भने चाहिँ बन्छ। राजीनामा दिँदा चाहिँ के झन् हुन्छ, झन् लथालिङ्ग हुँदैन। राजीनामा चाहिँ के कामले दिनु? सरकारले त्यहाँ गएर चाहिँ सरकारले गोली हान्नु दिएको आदेश दिएको हो र? अब कहाँ हिन्दू र मुस्लिमको उयसमा चाहिँ अब सरकारकोबाट गोली चल्यो भने पनि त्यहाँनिर प्रुफ भएको छैन अहिले। सरकारले गोली चलाएको, सरकारको गोली चलाएको भने सम्बन्धित पक्षलाई चाहिँ कारवाही गर्नुपर्छ, कसले आदेश दियो भनेर चाहिँ छानबिन गरेर कारवाही गर्नुपर्छ। तर यो भएन।
र यो कुरालाई चाहिँ ठुलो इस्यु नबनाऊ अहिले कसैले पनि। अब अहिले फेरि सामाजिक सञ्जालमा एउटा ठुलै अफवाह फैलिसकेछ क्या। गृहमन्त्री सुदन गुरुङले चाहिँ अब धर्मनिरपेक्षतालाई मेटाएर चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने सम्झौता गरौँ भनेर चाहिँ हैन एउटा ठुलै अफवाह फैलिसकेछ। यसलाई फेरि अब देशका ठुल्ठुला पार्टीका एकदम जिम्मेवार नेताहरूले पनि पुरै फैलाइरहनु भएको छ क्या। यो चाहिँ एकदमै गलत हो है। श्रम संस्कृति पार्टीका पार्टी अध्यक्ष हर्क साम्पाङज्यू, सुदन किराँतीज्यू, माननीय आर्यन राईज्यू लगायत कैयौंको मैले त्यहाँ स्ट्याटसहरू हेरेँ, उहाँहरूको भिडियोहरू पनि हेरेँ, उहाँहरूले लेख्नु भएको सम्पूर्ण कुराहरू हेरेँ हैन। त्यो हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पुरै क्या अब चाहिँ देश चाहिँ धर्मनिरपेक्ष नरहेर हिन्दू राष्ट्र नै घोषणा भइसक्यो जस्तो तरिकाले उहाँहरूले कुरा गर्नुभएछ। यो चाहिँ एकदमै गलत हो है। यसलाई गलतलाई चाहिँ म पनि गलत नै भन्छु, किनकि उहाँले हिन्दू राष्ट्र घोषणा गरिहाल्नु भएको होइन। अब अहिले तराईमा जुन तरिकाको द्वन्द्व फैलिएको छ त्यो द्वन्द्वलाई साम्य पार्नको लागि उनीहरूले अगाडि सारेका मागलाई हुन्छ, हेरौँला, सोचौँला, विचार गरौँला, यति समय लाग्छ भनेर त भन्नु पर्यो नि त। त्यति भनेन भने त उनीहरू यो मत्थरै हुँदैनन्, उनीहरू शान्त नै हुँदैनन् होइन। उनीहरूलाई फकाउनको लागि केही ललिपप दिएर भए पनि उनीहरूलाई फकाउनु त पर्यो नि, साम्य त पार्नु पर्यो नि, यो बढिरहेको द्वन्द्वलाई कम त गर्नु पर्यो नि त, परेन त हो। ठ्याक्कै सुदन गुरुङले त्यही नै गरेका होलान्। त्यसको लागि म एउटा हाम्रो घर परिवारको सानो उदाहरण दिन्छु। हाम्रो घर परिवारमा केटाकेटी हुन्छन् होइन। केटाकेटीले कहिलेकाहीँ यस्तो जिद गर्छन्, यस्तो जिद गर्छन्, मलाई त्यो भएन भने म खाना पनि खाँदिनँ, घरमा पनि बस्दिनँ, स्कुल पनि जाँदिनँ, मलाई त्यो चाहियो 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 भनेपछि त्यस्तो तरिकाको एक प्रकारको जिद्दी हुन्छ नि बालबालिका होइन। अब तिनीहरूलाई फकाउनको लागि अभिभावकले के गर्छन् त, ल ठिक छ तैँले भनेको कुरा म गरिदिउँला, ल्याइदिउँला, पुर्याइदिउँला, पहिले त खाना खा, स्कुल जा भनेर फकाइन्छ नि होइन। त्यति भइसकेपछि अब ल्याइदिउँला गरिदिउँला भनिसकेपछि ती बालक पनि खुसी हुन्छन् अनि खाना खान्छन्, स्कुल जान्छन्। पछाडि अब स्कुलबाट आइसक्दा उनको त्यो रिस जतिखेर पहिलेको रिस थियो त्यो रिस चाहिँ धेरै कम भइसकेको हुन्छ क्या। अनि अभिभावकले त्यो कुरा पुरा नगरिदिँदा पनि उनीहरू खुसी नै हुन्छन्। जति पहिले उत्तेजित थिए, आक्रामक थिए, त्यति आक्रामक हुँदैनन्। ठ्याक्कै यो विषय पनि त्यस्तै नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब गृहमन्त्री सुदन गुरुङज्यूले चाहिँ अब त्यो अहिलेको यो परिस्थिति र समयलाई साम्य बनाउनको लागि त्यो साम्य बनाउनको लागि उनीहरूले अगाडि सारेका जति पनि मागहरू छन् हैन, उनीहरूले हिन्दू राष्ट्र सहितको 13-14 वटा माग राखेका रहेछन्। त्यसलाई चाहिँ ठिक छ, हेरौँला, बुझौँला, त्यसलाई छलफल गरौँला भनेर चाहिँ उनले अब 3 महिनाको समय मागेका रहेछन् हैन। अब त्यो 3 महिनाको समयभित्रमा त अब यो कुरा त निकै सेलाइसक्छ नि त हैन, यो घटनाक्रम निकै सेलाइसक्छ। र अहिले जुन तरिकाले यो घटना फैलिएको छ त्यतिखेर यो घटनालाई फेरि त्यसरी नै उचाल्न चाहँदा पनि यति धेरै उचालिँदैन र यति धेरै क्षति हुँदैन। हो, ठ्याक्कै त्यही भएको हो। अहिले यो कुरालाई चाहिँ अन्यथा नलिकन एकदमै गलत प्रचार कसैले पनि नगरौँ हैन। यो एकदमै सही डिसिजन लिएको जस्तो लाग्छ मलाई चाहिँ, सही निर्णय गरेको जस्तो लाग्छ गृहमन्त्री सुदन गुरुङले हैन। यसमा चाहिँ म गलत देख्दिनँ उनलाई। अब पछि भनेको 3 महिना पछाडि उनले अब हिन्दू राष्ट्र घोषणै गर्ने भनेर त्यहाँ सम्झौता त गरेका होइनन्, सम्झौता पत्रमा त्यो हस्ताक्षर गरेका त होइनन् उनले। उनीहरूले देखा राखेको मागलाई चाहिँ ठिक छ, यसलाई विचार गरौँला, पछाडि एउटा छलफल गरेर यसलाई सम्बोधन गरौँला भनेका हुन्। अब पछाडि कस्तो छलफल हुन्छ, कस्तो सम्बोधन हुन्छ, त्यसको रिजल्ट कस्तो आउँछ, त्यस पछाडि हुने हो नि त यसको डिसिजन भनेको त हैन। त्यही भएर यो कुरालाई चाहिँ ठुलो इस्यु नबनाऊ अहिले कसैले पनि।
तिमी भडुवाले हाम्रो सन्ततिको भविष्यको बारेमा सोच्नु पर्दैन ल। जहिले राम्रो काम गर्ने मान्छेको खुट्टा तानेको छ, विरोध गरेको छ, अनि फेसबुकमा आएर चाहिँ म असफल हुनु भनेको देश असफल हुनु हो, देश असफल हुनु भनेको तिम्रो भविष्य, तिम्रो छोराछोरीको भविष्य अन्धकार हुनु हो रे। आँखा खोलेर हेर, भविष्य उज्यालो नै देख्छौ। आँखा चिम्लेर बसेपछि जे कुरा नै अँध्यारो देखिन्छ भन्ने कुरो बुझ तिमीले। तिमी असफल होस् कि सफल होस् हामीलाई बाल मतलब, भविष्य कहाँ देखेको छ त हामीलाई पनि थाहा छ, हामीले कसलाई जितायो हामीलाई पनि थाहा छ। विरोध गरिराख्नु पर्दैन सबै सधैँ तिमीले। तिमी आफ्नै ठाउँमा पैसा उठाऊ, आफ्नै ठाउँमा प्रधानमन्त्री हौ, जे जे गर्नु छ आफ्नै ठाउँमा गर। तीन सिटे।
विरोधीहरू हो, यत्तिको साहसी गृहमन्त्री तिमीहरूले पाउँदैनौ के? यहाँ हेर, पीडितको घर घरमा पुगेर उहाँहरूलाई न्यायको अनुभूति गराउनु भएको छ। तिमीहरूका बाउहरू गृहमन्त्री हुँदा यसरी खुलेआम जनताको माझमा गएर कुरा गर्न सक्थे? विरोध गर्ने पनि एउटा सीमा हुन्छ क्या।
सदनमा आज जसले गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्यो नि, हो तिनीहरू नै हुन् सुनसरीमा ती धार्मिक द्वन्द्व गर्न उस्काउनेहरू तिमीहरू नै हुन्। तिमीहरूलाई लाज लाग्दैन? प्रतिपक्ष हो भन्दैमा जे पनि बोल्दिने? त्यो सदनमा प्रश्न गरेर मात्रै केही हुँदैन। फिल्डमा आऊ, फिल्डमा उत्रेर काम गर। तिमीहरूले पनि केही फरक पर्दैन, तिमीहरू मर्दैनौ। नागरिक बचाउने अधिकार तिमीहरूलाई पनि छ। नागरिकको त्यो नागरिकले तिरेको करबाट तिमीहरू सेवा सुविधा लिइरहेको छ भने नागरिकलाई काउन्सिलिङ गर्न सिक तिमीहरू पनि। त्यो प्रश्न मात्रै गर्न त्यो सदनमा आउने होइन। तिमीहरूलाई थोरै लाज भन्ने चिज हुँदैन के? तिमीहरूको मानवता नै सबै हराउँछ र त्यो पार्टीमा छिरिसके पछाडि के तिमीहरूमा मानवता हुँदैन र? करुणा भन्ने चिज हुँदैन? देशमै परिरहेको चोटप्रति थोरै भए पनि मलमपट्टि लगाउनु पर्छ भन्नेतिर तिमीहरूको ध्यान जाँदैन? अझै नुनचुक छर्ने? यिनीहरूले के खाएर बोल्छन् भनेको के खाएर बोल्छन्? के सबै समस्याको समाधान होइन त्यही राजीनामा हो र? यिनीहरू त के भन्दैछ भने भदौ 23 र 24 गतेको आन्दोलन र यो सुनसरीमा घटेको घटनासँग तुलना गरिरहेको छ के? तिमीहरू मान्छे हो? तिमीहरूको दिमागमा के गिदी छ कि लिदी छ के? तिमीहरूको के छ? गिदी भए त तिमीहरूले थोरै भए पनि सोच्न सक्थ्यौ। तिमीहरूको दिमागमा लिदी नै भन्दा केही छैन अरू। के अचम्मको कुरा, भदौ 23-24 गते घटेको काठमाडौँको घटना र सुनसरीको घटना आकाश पतालको फरक छ। त्यो आन्दोलन के कारण थिए, सुनसरीमा घटना के कारण घटेको भन्ने कुरा तिमीहरूलाई थाहा छैन। रणनीति खेलेको तिमीहरू नै हुन्। यदि तिमीहरूले नखेलेको भए थोरै भए पनि एउटा धर्मको नाउँमा मान्छे मरेको छ, थोरै भए पनि तिमीहरूको दिमागमा चेतना आउँथ्यो नि त। तिमीहरूले नै गराएको हो, त्यो उस्काएको हो, त्यहाँ तिमीहरूकै चलखेल छ। जति पनि विपक्षमा छ नि तिमीहरू, प्रतिपक्ष भन्नेहरू छ नि, तिमीहरूकै खेल हो सालेहरू। अबदेखि सरकार जसले म मेरो धर्म यो भनेर जो अगाडि आउँछन् नि, यदि समाजमा अलिकति भड्काउने खाले जस्ता अभिव्यक्ति दिएछ भने त्यसलाई कडा भन्दा कडा कारबाही, त्यसलाई 3 पुस्तासम्मै जेलमै कोचाएर दिए हुन्छ। धर्म यहाँ हुने हो कि मनमा हुने हो धर्म, बोलेर मुखले है जय श्री राम भनेर हुने होइन। यति कुरा पनि याद राख। अचम्म उल्का सबै के के हो, के अचम्म भने लासमाथि यिनीहरूको राजनीति के बन्द गर, लासमाथि राजनीति गर्न बन्द गर। तिमीहरू जातीय द्वन्द्व गर्न खोज्ने, धार्मिक द्वन्द्व गर्न खोज्ने तिमीहरू बन्द गर। मिलेर बसेको समाजलाई भाट्ने अधिकार कसैलाई छैन। साथीहरू, आफ्नो मनको विचार कमेन्ट राख्नुहोला। यो त म त अचम्म लाग्यो यिनीहरूको आज सुनेर के सबै राजीनामा मागिरहेछ। तिमीहरूलाई हो भन्ने साथ राजीनामा माग्ने साथ थपक्क दिनलाई के है, माग्ने साथ त्वात्त निकालेर दिनलाई त केरा हो र, केरा हो र।
माधव कुमार नेपालले भन्नुभएछ, जुन देशमा नयाँ पुस्ताले पुराना पुस्तालाई कदर गर्न सक्दैन, उनीहरूले गरेको योगदानलाई सम्मान दिन सक्दैन, त्यो त लाजमर्दो विषय हो। हामीले कस्तो पुस्ता जन्माएछौँ, कस्ता पुस्ताहरूलाई हुर्काएछौँ, कस्तो संस्कार दिएछौँ, कस्तो संस्कृति दिएछौँ भनेर भन्नुभएको रहेछ। तपाईँले जस्तो रोप्नुभयो त्यस्तै फलेको मात्रै हो क्या माधव कुमारज्यू। विगतका 36 वर्षलाई फर्केर हेर्नुहोस् त, तपाईँले देश र जनताको लागि केही काम गर्नुभयो त? अनि तपाईँको कुन योगदानलाई सम्झिने? तपाईँले यो देश र जनता लुट्ने बाहेक केही गर्नुभएको छैन, त्यही योगदानलाई सम्झिने? यो देशको धर्म संस्कृति बेचेर विदेशीको धर्म संस्कृति भित्र्याउनु भयो, त्यही योगदानलाई सम्झिने? हेर्नुहोस् त, होली वाइन भित्र्याउने प्रमुख पात्र तपाईँ नै होइन? तपाईँ पनि यो देशको प्रधानमन्त्री बन्नु भएन? खै प्रधानमन्त्री बनेर एउटा सम्झन लायकको एउटा केही काम गर्नुभएको छ? कुनै पनि प्रधानमन्त्रीका पालामा यो चाहिँ एकदम सम्झन लायकको केही बनेको छ भने छ त? नेपालमा कुनै राम्रा राम्रा एयरपोर्टहरू बनेका छन्? कुनै फुटबल स्टेडियम बनेका छन्? क्रिकेटका रङ्गशालाहरू केही बनेका छन्? देशमा हेर्नुहोस् त, बाटाघाटाहरू पुराना जति पनि राजा र महाराजाले बनाइदिएका बाटाघाटामा चाहिँ तपाईँहरूको नामाकरण गर्नुभएकोहरू के गर्नुभयो? अरब होइन खरबौं खरब लुट्नुभयो। यो देशमा हेर्नुहोस् त, नेपाली जनताको लागि भनेर केही गर्नुभयो त? सधैँ जनतालाई शोषण गर्ने बाहेक अरू केही गर्नुभयो त? बेथिति विसङ्गति पुरै मचाएर हेर्नुहोस् त, पार्टी पार्टी अरे फेरि फुटायो, फेरि पार्टी, जसरी हुन्छ सत्तामा पुग्ने बाहेक अरू केही खेलै गर्नु भएन। तपाईँहरूको के योगदान छ र सम्झिनु त? योगदानको मूल्याङ्कन गर्न त योगदान त राम्रो गरेको हुनु पर्यो नि। पहिला आफूले रोप्नु पर्यो के राम्रो बिरुवा, अनि त्यसबाट चाहिँ फलको आशा गर्नुपर्छ। बिसै बिस रोपेर त्यहाँबाट चाहिँ अनि अमृतको आशा गरेर हुन्छ? बिस रोपे ठाउँमा अमृत फल्छ त? तपाईँहरूले त देशैभरि बिसै बिस रोप्नु भएको थियो। तपाईँहरूको शासन 35 वर्ष 36 वर्ष भोग्ने हामी नै हो, देख्ने हामी नै हो। तपाईँहरूका पालामा जस्तो लुटतन्त्र संसारकै लुटेरा नम्बर 1 भन्यो भने नेपालका नेताहरू हो कि होइन भन्नुहोस् त? तपाईँहरूका पालामा के चाहिँ राम्रो भयो ल भन्नुहोस् त? एउटा लाइसेन्स दिन नसकेर कागजको खोस्टा दिने तपाईँहरू नै होइन? त्यत्रो महँगो 70-80 करोडको मेसिन लगेर कवाडीमा थन्काउने तपाईँहरू नै होइन? हेर्नुहोस् त, कुन चाहिँ ठाउँमा छ पैसा नतिरिकन चाहिँ हामीले काम पाएको? हेर्नुहोस् त, जुनसुकै सरकारी काममा पनि जानु पर्दाखेरि के छ, पैसा बुझाउनु पर्यो कि त पावर चाहियो। यो व्यथिति विसङ्गति मचाएर देश र जनता लुट्ने, अहिले सम्मान खोज्ने, सम्मान पाउनलाई त सम्मान योग्य काम पनि त गर्न सक्नु पर्यो नि। देश र जनता लुटेर सम्मान खोज्ने तपाईँलाई सम्मान होइन, दण्डित गर्नुपर्छ, राज्यले जेल कोस्नुपर्छ, अनि मात्रै ठिक हुन्छ। जय राष्ट्रवाद।
बालेन शाह बोल्नै पर्ने थियो। प्रधानमन्त्री बालेन शाहले अबको केही बेरमा राष्ट्रको नाममा सम्बोधन गर्ने भनेर भन्नुभएको छ। अबको केही बेरमा राष्ट्रको नाममा सम्बोधन पनि गर्नुहुन्छ। सबैजना संयमित भएर बसौँ, कोही पनि उग्र भएर हुन्छ नि आफ्नै दाजुभाइ अब म हिन्दू त मुस्लिम भनेर अब त्यो लड्ने काम पनि नगरौँ, म मुस्लिम त हिन्दू भनेर त्यसरी लड्ने काम हुन्छ नि आफ्नै दाजुभाइ लडेर अब केही फाइदा नै छैन क्या। अब केही काम गर्छु भनेर आएको सरकार हो, केही काम गरेर देखाउँछु भनेर बनेको प्रधानमन्त्री हो बालेन शाह होइन। अब यो सरकारलाई कमजोर बनाउनको लागि पछाडिबाट धेरै मान्छेहरू हुन्छ नि कसरी अब यो सरकार ढाल्ने, कसरी यसलाई असफल बनाउने भनेर अब एउटा छुट्टै गिरोह अब पछाडि अब लागि परिराखेका छन्। तिनीहरूको उक्साहटमा लागेर तपाईँहरूले पनि हुन्छ नि अब त्यसरी अब त्यो देशकै सम्पत्ति अब त्यो जलाउँदै हिँड्ने काम पनि नगर्नु होला। सबैजनालाई म यही भिडियो मार्फत अब आग्रह पनि गर्न चाहन्छु, बालेन शाहले के बोल्नुहुन्छ अबको केही बेरमा बोल्नुहुन्छ, बालेन शाहले अब जे बोल्नुहुन्छ त्यही अनुरूप हामीहरू अगाडि बढ्नै पर्ने हुन्छ होइन। यो 21औं शताब्दीमा अरू देश अब कहाँबाट कहाँ पुगिसकेको छ विकासमा होइन, हाम्रो देशमा अझै पनि हुन्छ नि आफ्नै दाजुभाइ धर्मको नाममा लडिराख्छौँ, अब लड्छौँ भनेदेखि हाम्रो देश कहिले साथीहरू, देश बनाउन पर्ने छ होइन। देश बन्यो भनेदेखि तपाईँ हाम्रै अब त्यो मान सम्मान पनि बढ्ने हो, तपाईँ हामीलाई नै सुख हुने हो होइन। त्यो भएको कारणले आफ्नै दाजुभाइ लडेर काम छैन। अब हामीले त जे भोग्यौँ भोग्यौँ, अब आउने पिँढीले हुन्छ नि हाम्रा बाहरूले चाहिँ अब अरू देशहरू अब यति विकसित हुँदाखेरिमा पनि हाम्रा बाहरू चाहिँ हिन्दू मुस्लिम भनेर लडेर अब हुन्छ नि देश नै अब सखाप बनाएछन्, बर्बाद बनाएछन्, अब कस्ता मूर्ख रहेछन् अब त्यतिखेरका मान्छेहरू भनेर भोलिका पिँढीले हुन्छ नि हामीलाई नसरापुन्। त्यो भएको कारणले गर्दाखेरिमा सबैजना संयमित भौँ। अब देश बनाउन पर्ने छ, देश बनाउन आएको पार्टी हो होइन। यसरी बिचमै हुन्छ नि पार्टी अब यो गठन भएको सरकार बनेको 4 महिना पनि पुरा भएको छैन। हामीहरूले अब यो सरकार ढाल्नतिर कमजोर बनाउनेतिर नलागौँ। उसै त जेन्जीको आन्दोलनमा त्यति धेरै अब क्षति भएको छ, त्यति धेरै क्षति बिहोरेको छ अब हाम्रो देशले। अब मेरो देशले हुन्छ नि यहाँभन्दा धेरै अब क्षति बिहोरेर अब त्यो थेग्न सक्छ होला जस्तो मलाई लाग्दैन। सबैजना संयमित भौँ। बालेन शाहले अब के बोल्नुहुन्छ, बालेन शाहले अब जे बोल्नुहुन्छ त्यही अनुरूप हामीहरू अगाडि बढौँ। म सबैजनालाई आग्रह पनि गर्न चाहन्छु, सबैजना शान्त हुनुहोस्। अब अस्ति के भएको थियो, को दोषी छ भन्ने कुरो भोलि सरकारले अनुसन्धान गरेर कारबाही पनि गरिहाल्छ। हामी लडेर काम छैन। जय देश, जय नेपाल, मेरो देशलाई शान्ति मिलोस्। हस्, thank you, धन्यवाद।
यो संस्कृति पार्टीको अध्यक्षले चाहिँ आफ्नो पार्टीमा प्रवेश गरेको मान्छे आफ्नो पार्टीको कार्यकर्ताहरूले गलत काम गर्यो भने चाहिँ चिन्दिन भन्ने उयो रहेछ क्या, बानी रहेछ, चिन्दिन भन्ने। अब त्यो एउटा उयो होला नि त, अब बाँच्ने उपाय होला क्या। इन्द्र चामलिङ हो कि इन्द्र चामलिङ भन्ने मान्छे जसले चाहिँ सडक मिचेर घर बनाएको थियो, त्यो मान्छे तपाईँकै पार्टीकै कार्यकर्ता हो, उसलाई एयरपोर्टमा लिनु आएको हो होइन। त्यत्रो स्वागत गरेको मान्छेलाई कसरी चिन्दैन? हात मिलाएर स्वागत गरेको मान्छे, म फल्ना त्यो पनि पार्टीलाई सहयोग गर्ने मान्छे, अलिकति पैसा बल मान्छे पनि रहेछ। त्यो मान्छेले सडक मिचेर घर बनाउँदा भर भत्कियो, म चिन्दिनँ यो मान्छे हाम्रो पार्टीमा, मैले त्यसो भनेर भन्यो। अहिले यो रबिना खातुन भन्ने मान्छे जुन छ त्यसले अब बोलेको अभिव्यक्तिले गर्दाखेरि धार्मिक अब अलिकति अब सामाजिक खलबल भइरहेको थियो होइन। म त चिन्दिनँ त्यो रबिना खातुन भन्ने त को हो, मलाई थाहा पनि छैन, यसो हाम्रो पार्टीमा आएको होला, मलाई थाहा पनि छैन यताउता भनेर भनिरहेछ। अब एक दुई दिन पछाडि आर्यन राई को म चिन्दिनँ, उहाँ चुनाव त जित्नुभयो तर म अहिलेसम्म भेटघाट पनि भएको छैन भन्नु बेर लाउँदैन यो मान्छेले। अहिले आएर अनि त्यति बेला आर्यन राईले पनि भन्छ होला क्या, अहिले आएर आफ्नै अध्यक्ष पनि मलाई ठिक लाग्नु छोड्यो भन्छ त्यति बेला है।